खुसियालीमा खसी काट्नु मैले देवी भाकेको छु, जिन्दगीको अन्त्येष्टिलाई घोरले वीर ढाकेको छु। कर्मै यस्तो रहेछ आज कुबुद्धिले साथ दिँदा, खानुहुन्न नर्क भन्थे मैले टन्नै झाकेको छु। रोचक तथा घोचक कविता प्रस्तुत गरेर गइसक्नु भएको छ परमा अधिकारी, उहाँलाई धेरै धेरै धन्यवाद। र रचनाकै क्रममा अबको रचना राखिदिनु हुन बालकृष्ण न्यौपानेलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
नमस्कार सम्पूर्ण साहित्य अनुरागी प्रेमीहरूमा। मैले एउटा मेरो रचनाको नाममा एउटा गीत कोरेको थिएँ, त्यसैलाई प्रस्तुत गर्छु र आज्ञा भए सिन्सिनेटीमा रहनुहुने मेरो एकजना साथीको पनि एउटा गीत छ, त्यसलाई पनि प्रस्तुत गर्छु। टुटेको दिललाई, टुटेको दिललाई सान्त्वनाको मलमपट्टिले पो के नै हुन्छ, बिझेको सुल मुटुको माझमा सास फेर्दा पनि बल्झिदिन्छ। टुटेको दिललाई सान्त्वनाको मलमपट्टिले पो के नै हुन्छ, बिझेको सुल मुटुको माझमा सास फेर्दा पनि बल्झिदिन्छ। नौटङ्की रहेछ साँचो मायाको हतियार बनाई प्रयोग गर्यौ, डोर्याउँदा लक्ष्य उज्यालोमा अँध्यारोमा उल्टै धकेलिदियौ। मागेथे साथ परिचय दियौ, मणि मिलिगयो छोडे हुन्छ, बिझेको सुल मुटुको माझमा सास फेर्दा पनि बल्झिदिन्छ। निस्वार्थ मनले माया लाएथे बदलामा पीडा थुपारिदियौ, एकोहोरो ठानेर सोझो मार्ग, एकोरिए ठानेर सोझो मार्ग वज्रपात स्वार्थको पारिदियौ। अन्यलमा थियौ साथ दिए अरूलाई अझै भड्काए हुन्छ, बिझेको सुल मुटुको माझमा सास फेर्दा पनि बल्झिदिन्छ। यो एउटा कविता, सरी गीत। र गोविन्द लुइटेल उहाँले यो क्याम्पमै लेख्नु भएको एउटा गीत हो, जागरण गीत भनौँ, यस प्रकार छ। अब यी अल्छी हातमा जाँगर सिप छर्नु छ, तनमन यो आँटी पारी गोहोर लडाइँ लड्नु छ। अब यी अल्छी हातमा जाँगर सिप छर्नु छ, तनमन यो आँटी पारी गोहोर लडाइँ लड्नु छ। वीरपुर्खाको तातो रगत नसा नसामा ल्याउनु छ, लथ्रिने यी हात पाउहरू छिटो अब सार्नु छ। लडे मात्र हक पाइन्छ यहाँ हामी लड्नु छ, तनमन यो आँटी पारी गोहोर लडाइँ लड्नु छ। सधैँ झुकेको हाम्रो शिर उठाई हिमाल पार्नु छ, पछौटे यी कदमहरू कदम अघि सार्नु छ। दौडे मात्र पुगिन्छ है गन्तव्यमा पुग्नु छ, तनमन यो आँटी पारी गोहोर लडाइँ लड्नु छ, तनमन यो आँटी पारी गोहोर लडाइँ लड्नु छ। धन्यवाद।